स्क्रिन देखिया छ है? हेलो हेलो, स्क्रिन देखिया छ नि?
देखिया छ म्याम।
ल, अब पाइरिडिनको अस्ति रियाक्सन पढ्दै थियो, बेसिक क्यारेक्टर। अब नेक्स्ट रियाक्सन लेख्नुहोस्, इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रियाक्सन है। सेकेन्डमा इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रियाक्सन। पाइरोल, फ्युरान र थायोफिनको केसमा चाहिँ हाम्रो के भएको थियो, इलेक्ट्रोफाइलले अट्याक गरेको थियो 2 नम्बरको पोजिसनमा। अब यहाँ चाहिँ के हुन्छ त, it takes place at 3 position, at 3 position. पाइरिडिनको structure बनाउनुहोस्, लोन पेयर अफ इलेक्ट्रोन छ। अब यसलाई चाहिँ नाइट्रेसन गर्यो भने, ल एमा नाइट्रेसन भनेर लेखौँ। अब यसमा रिएजेन्ट के राखिन्छ, Potassium nitrate, sulphuric acid at 300 degree Celsius. अब हाम्रो यो 3 नम्बरको यो फर्स्ट पोजिसन, यो सेकेन्ड, यो थर्ड भनेपछि अब हाम्रो चाहिँ NO2 ग्रुपले, अब हाम्रो नाइट्रेसन रियाक्सनमा इलेक्ट्रोफाइल भनेको के हो, नाइट्रोनियम आयन हो, NO2 plus भनेपछि NO2 गएर अट्याच हुन्छ 3 नम्बरको पोजिसनमा है, NO। ल अब यसलाई भनिन्छ 3 नाइट्रो पाइरिडिन। ल अब सिमिलरली सल्फोनेसन रियाक्सन गर्नुहोस्। Sulphonation, nitrogen lone pair of electron, यो पाइरिडिन भइहाल्यो। अब सल्फोनेसन गर्दाखेरि रिएजेन्ट के राखिन्छ, सल्फ्युरिक एसिड राखिन्छ, H2SO4 at 350 degree Celsius. अब सल्फोनेसनमा एज ए इलेक्ट्रोफाइल भनेको SO3H sulphonic acid हो, यो गएर अट्याच हुन्छ 3 नम्बरको पोजिसनमा। ल अब यसलाई के भन्ने, Pyridine sulphonic acid, pyridine sulphonic acid. अर्को नेक्स्टमा लेख्नु हेलोजेनेसन। अब हेलोजेनेसनमा जुनसुकै हेलोजनसँग रियाक्सन गरे पनि हुन्छ, अब केही गाह्रो छैन। नाइट्रोजन लोन पेयर ब्रोमिनै राख्थेँ मैले, 300 डिग्री सेल्सियस टेम्परेचर। 3 नम्बरमा के आयो, ब्रोमिन आयो। यसलाई भनिन्छ 3 ब्रोमो पाइरिडिन, 3 ब्रोमो पाइरिडिन भनेर भन्ने। अब पाइरिडिनको अर्को स्पेसल रियाक्सन भनेको चाहिँ यसले इलेक्ट्रोफिलिक सब्स्टिट्युसन मात्रै होइन, न्युक्लियोफिलिक सब्स्टिट्युसन रियाक्सन पनि गर्छ। अब इलेक्ट्रोफिलिक भनेको चाहिँ इलेक्ट्रोफाइल पोजिटिभली चार्ज कन्टेनिङ गर्ने स्पेसली आएर रिङमा अट्याक गर्ने, अनि न्युक्लियोफिलिक भन्यो भने चाहिँ न्युक्लियोफाइलले गएर अट्याक है। अर्को सेकेन्डमा लेख्नुहोस् nucleophilic substitution reaction, nucleophilic substitution reaction. अब यो न्युक्लियोफिलिक सब्स्टिट्युसन रियाक्सन चाहिँ 2 नम्बरको पोजिसनमा अथवा 4 नम्बरको पोजिसनमा गएर न्युक्लियोफाइलले अट्याक गर्छ। अब रिजन अहिले एकैछिनपछि पढ्छौँ हामीले किन यस्तो हुन्छ भनेर। इलेक्ट्रोफिलिक चाहिँ 3 नम्बरको पोजिसनमा, न्युक्लियोफिलिक चाहिँ 2 or 4 है। It takes place at 2 position or 4 position. अब हामीले चाहिँ पाइरिडिन लेखौँ। अब हामीले कस्तो रिएजेन्ट राख्नु पर्यो, न्युक्लियोफाइल राख्नु पर्यो। अब यो देख्नुभएको होला C6H5 भनेको फिनाइल ग्रुप हो। यसमा चाहिँ लिथियम अट्याच भयो भने यसलाई भनिन्छ फिनाइल लिथियम, फिनाइल लिथियम भनेर भनिन्छ। अब यो लिथियम भनेको मेटल हो नि त, मेटल त कस्तो क्यारेक्टर हुन्छ, इलेक्ट्रोपोजिटिभ नेचरको हुन्छ। भनेपछि यो C6H5Li जुन फिनाइल लिथियम छ यो ब्रेक भयो भने C6H5- plus lithium plus हुन्छ। किन लिथियम प्लस भएको, मेटलले इलेक्ट्रोन लुज गर्न चाहन्छ है। अब यो भएपछि यो यसमा न्युक्लियोफाइल भनेको के रहेछ, C6H5 रहेछ, नेगेटिभली चार्ज कन्टेनिङ स्पेसिस। यसले गएर अट्याक गर्छ कि त 2 नम्बर, 2 नम्बर भनेको 1 2 यो पोजिसनमा, यो पोजिसनमा र अर्को चाहिँ यो 4 नम्बरको पोजिसनमा गएर अट्याक गर्छ, जहाँ गरे पनि हुन्छ। यसलाई चाहिँ 110 डिग्री सेल्सियसमा हिट गर्ने है। नाइट्रोजन र यहाँ C6H5 group आएर अट्याच हुन्छ, यसलाई भनिन्छ 2 फिनाइल पाइरिडिन। अब सिमिलरली अब KOH NaOH सँग रियाक्सन गर्नुभयो भने reaction with nitrogen KOH or NaOH सँग रियाक्सन 2 नम्बरको पोजिसन अर 4 नम्बर जता पनि। अब यसमा न्युक्लियोफाइल भनेको OH- हो, नेगेटिभली चार्ज कन्टेनिङ स्पेसिस, nitrogen र यहाँ आएर अट्याच हुन्छ OH ग्रुप। यसलाई भनिन्छ 2 hydroxy pyridine, 2 hydroxy pyridine भनेर भनिन्छ। ल अब अर्को नेक्स्ट रियाक्सन छ। अब सोडामाइडसँग रियाक्सन गर्नुभयो भने रियाक्सन विथ सोडामाइड है, पाइरिडिनलाई सेम प्रोसेस हो यसमा पनि। NaNH2 8 degree सेल्सियसमा हिट गर्नुहोस्, यो ब्रेक भयो भने के हुन्छ, Na plus NH2 minus, यो NH2 minus, यो सोडामाइड पोटासियम अमाइड भनेको अझै स्ट्रङ बेस हो KOH NaOH भन्दा पनि। अब यो NH2 माइनसले गएर अट्याक गर्छ यो पोजिसनमा 2 नम्बर अर 4 नम्बर जहाँ गरे पनि हुन्छ। नाइट्रोजन NH2, यसलाई भनिन्छ 2 एमिनो पाइरिडिन, 2 एमिनो पाइरिडिन भनेर भनिने भयो। ल यो चाहिँ हाम्रो चाहिँ पाइरिडिनको के त इलेक्ट्रोफिलिक र न्युक्लियोफिलिक सब्स्टिट्युसन रियाक्सन है। एउटा कुरा चाहिँ फोकस गर्नुपर्ने कुरा चाहिँ इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रियाक्सन चाहिँ पाइरोल फ्युरान र थायोफिनको भन्दा अपोजिट हुने रहेछ है। उता चाहिँ के थियो, 2 नम्बरको पोजिसनमा थियो, यहाँ चाहिँ 3 नम्बरको पोजिसनमा। तर न्युक्लियोफिलिक सब्स्टिट्युसन रियाक्सन चाहिँ 2 नम्बर और 4 नम्बर।
यो चाहिँ याद गर्नु पर्यो, अरू त अब जस्तो सजिलै छ, केही गर्नु पर्दैन। ल अब अर्को नेक्स्ट रियाक्सन छ हाम्रो बेसिक क्यारेक्टर पनि भयो, न्युक्लियोफिलिक इलेक्ट्रोफिलिक भयो। अब अर्को नेक्स्ट छ रिडक्सन। 4 नम्बरमा रिडक्सन। पाइरिडिनलाई रिडक्सन गर्यो भने, रिड्युस गर्यो भने के फर्मेसन हुन्छ त? Pyridine undergoes reduction with H2Ni, hydrogen nickel, or अर्को भनेको चाहिँ यो सोडियम र सोडियम सँगसँगै एल्कोहल राख्ने है, टु फर्म पाइपेरिडिन। एकदमै धेरै सोधिरहेको छ है यो पनि। टु फर्म पाइपेरिडिन भन्ने केमिकल कम्पाउन्ड फर्मेसन हुन्छ, पाइपेरिडिन। पाइरिडिनको स्ट्रक्चर बनाउनुहोस्। यसलाई चाहिँ Na C2H5OH यसमा राखे नि भयो अथवा हाइड्रोजन निकलमा राखे पनि भयो, यसले फर्मेसन गर्छ। अब पाइपेरिडिन भनेको चाहिँ यो जुन गोलो छ नि यो बेन्जिनको जस्तो रिङमा, मतलब पाइरिडिनको रिङ जुन छ त्यो रिङ चाहिँ हुँदैन, यो रिड्युस हुन्छ। Nitrogen hydrogen, addition of hydrogen भनेको के हो त? रिडक्सन हो। नाइट्रोजनसँग लोन पेयर छँदैछ। यो कम्पाउन्डलाई भनिन्छ पाइपेरिडिन। यसलाई फोकस गर्नु। ल अब यो चाहिँ हाम्रो जनरल पाइरिडिनको चाहिँ अब के के पढ्यौँ हामीले, एउटा चाहिँ स्ट्रक्चर पढ्यौँ, अर्को चाहिँ molecular orbital picture diagram, aromaticity र अनि यसको चाहिँ जेनेरेसन र रियाक्सन चाहिँ पढ्यौँ है पाइरिडिनको। अब यहाँबाट अब सर्ट क्वेसनहरू के के सोध्छ। अर्को एउटा यसको मैले भन्न भुलेछु, यो माथि देखाइसकेको छु नि मैले, यो न्युक्लियोफिलिक सब्स्टिट्युसन रियाक्सनमा यो सोडामाइडसँग जुन हामीले अहिले भर्खरै रियाक्सन गरेको के फर्मेसन गर्यौँ, टु एमिनो पाइरिडिन फर्मेसन गर्यौँ। यसलाई चाहिँ के भनिन्छ, एउटा यसको स्पेसल नेम छ, अब त्यो चाहिँ 5 मार्क्समा सोधिरहेको हुन्छ। क्वेसन लेख्नुहोस् है, one example of Chichibabin reaction भनेर भनिन्छ त्यसलाई। अनि त्यसको चाहिँ मेकानिजम देखाऊ भनेर सोधेको हुन्छ, त्यो पढाउँछु मैले। One example of nucleophilic substitution reaction on pyridine is called the Chichibabin reaction. धेरै सोधेको छ है Chichibabin reaction. Show your acquaintance with acquaintance, I should acquaintance with this reaction, with mechanism, with mechanism. ल अब रियाक्सन चाहिँ यही रियाक्सन हो, यही माथिको रियाक्सन हो, टु एमिनो पाइरिडिन फर्मेसन भएको। अब यसलाई थोरै लेखौँ। The direct amination of heterocyclic compounds like pyridine by the action of By the action of sodamide. यो सोडामाइड मात्रै हुँदैन, पोटासियमको पनि लेख्न मिल्छ, अल्कली मेटल भनौँ न, alkali metal amide, lithium, sodium, potassium जेको लिए पनि हुन्छ। बाई न्युक्लियोफिलिक एरोमेटिक सब्स्टिट्युसन। अब एरोमेटिक कम्पाउन्ड हो न्युक्लियोफिलिक। अब जनरली चाहिँ एरोमेटिक कम्पाउन्डहरूले कस्तो रियाक्सन सो गर्ने रे? Electrophilic substitution. तर पाइरिडिन भनेको त्यस्तो केमिकल कम्पाउन्ड हो जसले के गर्छ? न्युक्लियोफिलिक सब्स्टिट्युसन रियाक्सन सो गर्छ। Nucleophilic aromatic substitution to their electron deficient position. अब न्युक्लियोफाइलले गएर अट्याक गर्ने भनेको जहाँ इलेक्ट्रोन छैन त्यहीँ अट्याक गर्ने हो। आफू त के हुन्छ? इलेक्ट्रोन रिच हुन्छ अनि इलेक्ट्रोन नभएको ठाउँमा गएर अट्याक गर्छ। Electron deficient position is known as Chichibabin reaction. अब लेख्नुहोस् है नाइट्रोजन। अब यसलाई चाहिँ केसँग रियाक्सन गर्नुहोस्? सोडामाइडसँग 100 डिग्री सेल्सियसमा। त्यही माथिकै रियाक्सन कपी हो यो। Nitrogen NH2 2 amino pyridine. ल अब यसको मेकानिजम के हुन्छ? मेकानिजम हेरौँ। मेकानिजम। ल अब फर्स्ट स्टेपमा के हुन्छ हाम्रो? सजिलो छ, केही छैन। अब कति गाह्रो गाह्रो त पढि आइसक्यो, यो त केही छैन। पाइरिडिन बनाउने पहिला फर्स्टमा नाइट्रोजन, त्यसपछि यो गोलोको ठाउँमा चाहिँ मैले पाई इलेक्ट्रोन बनाएँ, तिनवटा पाई इलेक्ट्रोन। त्यसपछि अब के हुन्छ त? अब हामीलाई त केले अट्याक गर्नु पर्यो? न्युक्लियोफाइलले अट्याक गर्नु पर्यो। अनि न्युक्लियोफाइलले पनि कति नम्बरको पोजिसनमा, कि 2 नम्बर कि 4 नम्बर भनेको छ। भनेपछि अब यहाँ त हरेक यो रिङको एटमलाई हेर्ने हो भने इलेक्ट्रोन चाहिँ पुरै कम्प्लिटली फिल भइरहेछ है सबैको। यो कार्बनको पनि ब्यालेन्स इलेक्ट्रोन, मतलब ब्यालेन्स बोन्डमा भएको ब्यालेन्स इलेक्ट्रोन जति पनि छ त्यो सबै यहाँ बोन्ड फर्मेसन गर्न युज भएको छ। यता यता हाइड्रोजन लुकेर बसेको छ, यो देखिहालेको छ। अनि नाइट्रोजनले तिनवटा बोन्ड बनाउने, तिनवटा बोन्ड बनाएको छ, बाँकी एक्स्ट्रा के छ यसमा एउटा लोन पेयर छ। अब यो नाइट्रोजन भनेको त मोर इलेक्ट्रोनेगेटिभ एटम हो नि त, यसले चाहिँ के गर्छ? इलेक्ट्रोन अट्र्याक्ट गर्ने भयो होइन। भनेपछि यो जुन पाई बोन्ड छ नि, यो पाई बोन्ड चाहिँ ब्रेक भएर यो चाहिँ नाइट्रोजनतिर आउँछ यस्तै। ल अब नाइट्रोजनतिर आइसकेपछि नाइट्रोजनमा इलेक्ट्रोन रिच, तर यो जुन मैले अहिले भर्खरै मार्क गरेको यो कार्बन छ यसमा पोजिटिभ चार्ज आउने भयो, किन भन्दा यो पाई बोन्ड ब्रेक भएर नाइट्रोजनतिर गइसक्यो। अब यो जुन न्युक्लियोफाइल छ, यो न्युक्लियोफाइलले गएर कहाँ अट्याक गर्ने रे? जहाँ पोजिटिभ चार्ज छ त्यहीँ। अब यसले अट्याक गर्यो यो पोजिटिभ चार्जमा है। त्यसपछि अर्को नेक्स्ट स्टेपमा ल अब नाइट्रोजन के भयो त? नाइट्रोजनमा इलेक्ट्रोन धेरै भयो भनेपछि नेगेटिभ लेख्न पाइन्छ। ओभरअल नेगेटिभ भनेपछि दुई जोडी लोन पेयर देखाइराख्नु नि पर्दैन, अब यो चाहिँ माइन्डमै राखेको हुन्छ। त्यसपछि यो जुन पाई बोन्ड छ यो चलाएको छैन, यो पनि चलाएको छैन, जस्ताको तस्तै लेख्नुहोस्। त्यसपछि हरेक कार्बनमा हामीले हाइड्रोजन छ भनेर अगाडि स्ट्रक्चरमा पढिसकेका छौँ, भनेपछि यो हाइड्रोजन निकालिदिउँ है एउटा। त्यसपछि यो पोजिसनमै गएर अट्याच भएको के हो त? NH2। अब त्यसपछि पाइरिडिन भनेको त एरोमेटिक कम्पाउन्ड हो। यसमा चाहिँ 1 2 3 4 5 6, अब सबै कार्बन चाहिँ मतलब यो अब एरोमेटिक हुनलाई कन्डिसन भनेर भनेको छौँ, रिङ हुनु पर्यो, साइक्लिक हुनु पर्यो, अर्को कन्जुगेटेड सिस्टम पनि छ जुन अगाडि देखाइसकेको छु मैले क्लासमा। त्यसपछि अर्को sp2 hybridise पनि थियो सबै चेक गर्दाखेरि। अनि अर्को चाहिँ हकल्स रुल पनि फलो गरेको थियो होइन, 1 2 3 4 5 6, 6 पाई इलेक्ट्रोन आएपछि हकल्स रुल पनि फलो गरेको थियो, त्यही भएर कम्पाउन्ड के थियो, एरोमेटिक थियो। अब जब न्युक्लियोफाइलले अट्याक गर्यो नि यो रिङमा, अब यहाँ हेर्नुहोस् त यो कार्बनमा यसको जुन रिङ छ रिङमा चाहिँ चारवटा मात्रै इलेक्ट्रोन भयो। अब यसमा त हकल्स रुल फलो गरेन नि यो केसमा, फोर पाई इलेक्ट्रोन भयो भने हकल्स रुल फलो गर्दैन। हकल्स रुल फलो गर्न सिस्टममा अथवा कुनै पनि कम्पाउन्डमा 2 6 10 14 यस्तो इलेक्ट्रोन हुनुपर्छ है, एनको भ्यालु राख्दै जाँदाखेरि। अब यो केसमा चाहिँ चारवटा इलेक्ट्रोन भएर यसको चाहिँ एरोमेटिसिटी के छ त, भ्यानिस्ड भयो है, गायब भयो, हरायो। अब compound aromatic compound भनेको त स्टेबल कम्पाउन्ड हो। अब जब न्युक्लियोफाइलले अट्याक गर्यो कम्पाउन्ड के हुने रहेछ, एरोमेटिसिटी भ्यानिस्ड भएपछि कम्पाउन्ड अनस्टेबल हुन्छ। हो, त्यो स्टेबिलिटी गेन गर्न अब के गर्छ यहाँबाट, अब हाइड्रोजन त जति बेला पनि चाहियो भने अरूलाई हेल्प गर्न अब यो निक्लिएर जान सक्छ जति बेला नि, यो चाहिँ एज ए एच प्लस प्रोटोनको फर्ममा चाहिँ निक्लिएर जान्छ। र यो जुन बोन्ड छ नि हो त्यो, सरी हाइड्रोजन प्रोटोनको फर्ममा होइन है, यो बोन्डै बोकेर जाने है। ओके, हाइड्राइड भएर निक्लिने एच माइनस, एच प्लसको फर्ममा निक्ल्यो भने चाहिँ प्रोटोन, एच माइनसको फर्ममा निक्ल्यो भने hydride. Okay, as a hydride बाहिर निक्ल्यो भन्नुको मतलब अब नामै के थियो त भन्नु हेर्नुहोस् त माथि, न्युक्लियोफिलिक सब्स्टिट्युसन। अब इलेक्ट्रोफिलिक सब्स्टिट्युसनमा के थियो, एउटा इलेक्ट्रोफाइलले अर्को इलेक्ट्रोफाइललाई हटाउँथ्यो आएर। अब यो केसमा के भयो त, एउटा न्युक्लियोफाइललाई अर्को न्युक्लियोफाइलले आएर आफ्नो त्यो पोजिसन के गरिरहेछ त, रिप्लेस गरेछ नि। भनेपछि यो H minus negatively charge containing species भनेको पनि के हो त, न्युक्लियोफाइल हो। यो हाइड्राइड बाहिर निक्ल्यो र त्यो पोजिसनमा के आयो त, हाइड्राइडको ठाउँमा NH2 आयो। अब यो नाइट्रोजनसँग जुन पाई बोन्ड ब्रेक भएर नाइट्रोजनतिर गएको थियो त्यो नेगेटिभवाला चार्ज चाहिँ फेरि यता सिफ्ट हुन्छ है, किन भन्दा कार्बनको भ्यालेन्सी त थ्रीवटा मात्रै हुन्छ नि त, तिनवटा बोन्ड हुन्छ यसरी 1 2 3, कार्बनको त चारवटा बोन्ड हुनुपर्छ भनेपछि यो जुन नेगेटिभ चार्ज छ पहिला यो नाइट्रोजनले लिएको इलेक्ट्रोन फेरि ब्याक भयो कार्बनतिर सिफ्ट गरिदियो। ल अब यहाँ भएपछि अब हाम्रो कम्पाउन्ड आइहाल्यो, product N NH2, 2 aminopyridine, 2 aminopyridine चाहिँ यसरी फर्मेसन भएको, यति लेखिदिने मेकानिजममा। अब यो चाहिँ 2 नम्बर र 4 नम्बरको पोजिसनमा नै किन त होइन, 3 नम्बरमा किन नभएको भनेर हेरौँ। अब बुझिया छ नि यहाँसम्म? बुझिया छैन भने सोधिहाल्नुहोस् है।
हुन्छ म्याम।
ओके, ल अब तल थोरै लेखौँ। The amination of pyridine, the amination of pyridine is a nucleophilic substitution reaction, nucleophilic substitution reaction which occurs at 2 and 4 position, 2 and 4 position as illustrated by the following resonating structure, by the following resonating structure. अब पाइरिडिनको रिजोनेटिङ स्ट्रक्चर देखाऊँ। नाइट्रोजन यहाँ बोन्ड, यहाँ बोन्ड, अल्टरनेट पोजिसनमा पाई बोन्ड। अब यो पाई बोन्ड ब्रेक भएर नाइट्रोजनतिर आयो।
के हुन्छ हेर्नुहोस्। ओके, नाइट्रोजनमा के आयो त? Negative charge. त्यसपछि यो पाई बोन्ड ब्रेक भएर आएपछि यो कार्बनमा इलेक्ट्रोन डेफिसियन्ट भनेपछि यहाँ के आउने भयो? Positive charge. त्यसपछि यो पाई बोन्ड र यताको pi bond as it is है। अब यो पोजिटिभ चार्जलाई चाहिँ फेरि अब फुलफिल गर्न अब यो पाई बोन्डले, रिङमा भएको पाई बोन्डले हेल्प गर्ने भयो। अब यो बोन्ड यता सिफ्ट, रिङभरि घुमाउने हो। ओके, नाइट्रोजनमा नेगेटिभ छँदैछ। त्यसपछि यहाँ पाई बोन्ड फर्मेसन, त्यसपछि यो यताको चलाएको छैन। अब यो वाला कार्बनमा के त फेरि पोजिटिभ, यहाँ पोजिटिभ। ल अब यसलाई हेल्प गर्न फेरि यो पाई इलेक्ट्रोन यता सिफ्ट। ल यो भएपछि अब हेर्नुहोस् त, नाइट्रोजन, नाइट्रोजनमा नेगेटिभ, यो pi bond as it is. अब यो बोन्ड यता सिफ्ट भएपछि यहाँ आयो पाई बोन्ड र पोजिटिभ चार्ज कहाँ आउँछ? यहाँ। ल अब यति स्ट्रक्चरलाई फोकस गर्ने हो भने हामीले अब 2 नम्बर भनेको त के हो? यो नाइट्रोजनबाटै स्टार्ट गर्ने हो नि त काउन्टिङ गर्नलाई। भनेपछि नगर्नु चाहिँ यो 1 2 3 4 5 अनि 6 यसरी गरे नि भयो। अथवा हामी चाहिँ यो रोटेट हुँदाखेरि यसरी नै घुम्नुपर्छ भन्ने छैन, यसलाई 1 दिएर यता 2 भन्नु नि पाइयो, यहाँ 2 3 4 5 6 यसरी गर्नु नि पाइन्छ। भनेपछि यो जुन रिजोनेटिङ स्ट्रक्चरलाई अब्जर्भ गर्ने हो भने चाहिँ हाम्रो न्युक्लियोफिलिक सब्स्टिट्युसन रियाक्सन दिने भनेको छ पोजिटिभ चार्ज कुन कुन पोजिसनमा आएको छ त? एउटा यो 2 नम्बरको पोजिसनमा आएको छ, त्यसपछि अर्को चाहिँ कति नम्बरको? 4 नम्बरको पोजिसनमा आएको छ। अनि यताबाट काउन्ट गर्ने हो भने पनि यो 2 नम्बरकै पोजिसनमा आएको छ नि पोजिटिभ चार्ज। भनेपछि न्युक्लियोफाइलले त्यहीँ गएर अट्याक गर्छ जहाँ पोजिटिभ चार्ज छ। भनेपछि 3 नम्बरको पोजिसनमा पोजिटिभ चार्ज आउने रहन्छ। त्यही भएर न्युक्लियोफिलिक सब्स्टिट्युसन रियाक्सन चाहिँ पोसिबल नभएको रिजन चाहिँ त्यो कारणले गर्दाखेरि हो। ल यही देखाइदिनुहोस्। त्यसपछि तल चाहिँ रिजोनेटिङ स्ट्रक्चर भनेर है। अब त्यसपछि अर्को नेक्स्ट क्वेसन लेखौँ हामी चाहिँ, यो चाहिँ 3 नम्बरको पोजिसनमा किन भएको त इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रियाक्सन प्रिफरेन्सियली 3 पोजिसनमा किन भएको एक्सप्लेन गर भनेर सोधेको हुन्छ क्वेसनले। अब क्वेसन देख्नुहोस् तल, Electrophilic substitution reactions occurs preferentially at 3 position in pyridine. Account for this observation. Account for this observation. अब क्वेसन त जसरी नै सोध्न सक्छ, एउटा यसरी, अर्को चाहिँ किन चाहिँ पाइरिडिनमा इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रियाक्सन पोजिसन 3मा अट्याक गर्छ, रिजन लेख भनेर सोध्न सक्छ, जसरी पनि सोध्न सक्छ है। ल अब यसमा चाहिँ अब हेरौँ अगाडिको जस्तै गरेर 2 नम्बरमा गएर अट्याक गरेर हेरौँ, अनि अर्को चाहिँ 3 नम्बरमा गएर अट्याक गरेर हेरौँ पालै पालो। ल यसको सल्युसनमा attacks at 2 position. पाइरिडिनको स्ट्रक्चर बनाउनुहोस् पहिलाको जस्तै गरेर। त्यसपछि हाम्रो चाहिँ इलेक्ट्रोफाइल आउँछ, जुनसुकै इलेक्ट्रोफाइल पोजिटिभली चार्ज कन्टेन गर्ने स्पेसिस ई प्लस। अब इलेक्ट्रोफिलिक सब्स्टिट्युसन भनेको छ है। अब इलेक्ट्रोफाइलले गएर अट्याक कहाँ गर्ने रे? 2 नम्बरको पोजिसनमा भनेपछि यो 1 यो 2। अब यसले इलेक्ट्रोफाइलले गएर अट्याक गर्यो 2 नम्बरमा है, यहाँ गएर अट्याक गर्नु पर्यो। भनेपछि यसलाई अट्याक गर्नलाई अब यहाँ त केही न केही हुनु पर्यो नि, यो पाइ बोन्ड ब्रेक हुनु परेन पहिला, यो पाइ बोन्ड ब्रेक हुन्छ र यो कार्बनतिर सिफ्ट हुन्छ, यो कार्बन भनेपछि यो कार्बन नेगेटिभ भयो। अब नेगेटिभ भएकोतिर चाहिँ इलेक्ट्रोफाइलले गएर अट्याक गर्ने है। र अब यति भएपछि ओके नाइट्रोजन, त्यसपछि यहाँनिर भएको हाइड्रोजन पनि निकालिदिउँ अनि इलेक्ट्रोफाइल आएर अट्याच भयो यो पोजिसनमा। अब यहाँको पाइ बोन्ड ब्रेक भएपछि यो कार्बनमा के आउँछ फेरि? Positive charge. त्यसपछि यो पाइ बोन्ड र यो pi bond as it is लेख्नुहोस्। अब फेरि पोजिटिभ चार्जलाई न्युट्रलाइज गर्न रिजोनेन्स हुन्छ, यो बोन्ड यता सिफ्ट। ल यो बोन्ड यता सिफ्ट भएपछि अब हेर्नुहोस् है, इलेक्ट्रोफाइलले गएर अट्याक गर्दाखेरि पनि यसको एरोमेटिसिटी भ्यानिस्ड भइसकेको छ। यहाँ 6वटा थियो, अब यहाँ 4वटा मात्रै इलेक्ट्रोन। अब आफ्नो स्टेबिलिटी त कुनै पनि कम्पाउन्डले सकेसम्म लुज गर्न चाहँदैन। रियाक्सन गर्ने भनेकै स्टेबल बन्नको लागि हो। अब यहाँ त रियाक्सन भएर के भइरहेछ, अनस्टेबल भइरहेछ नि, भनेपछि जसरी हुन्छ ऊ स्टेबल हुन चाहन्छ। ल अब यो पाई इलेक्ट्रोन जस्ताको जस्तै, त्यसपछि यो पाइ बोन्ड यता सिफ्ट भएपछि यहाँ आउँछ पोजिटिभ चार्ज र पाइ बोन्ड कहाँ जेनेरेट भयो? यतापट्टि। ल अब यति भइसकेपछि अब फेरि अब यहाँनिर अब यो एरोमेटिसिटी भ्यानिस्ड भएको हुनाले अब यो हाइड्रोजन निक्लिने भयो एज अ एच प्लस। इलेक्ट्रोफिलिक सब्स्टिट्युसनमा चाहिँ प्रोटोन भएर निक्लिने हो, एच प्लस बाहिर निक्लियो र यो छोडेको बोन्ड कतातिर हुन्छ त? यहीँ हुन्छ। र अब यो बोन्ड यसरी घुम्ने, यो यता जाने, फेरि यो यता, यो यता, यसरी गरेपछि अब पाइरिडिनको फर्ममा आइहाल्यो पहिलाकै जस्तै। नाइट्रोजन, यो बोन्ड यता, हाइड्रोजनको बोन्ड यता र यो बोन्ड यता। अब यति भएपछि यहाँ इलेक्ट्रोफाइल छँदैछ है। ल अब यो स्ट्रक्चरलाई हेर्ने हो भने यसमा रिजोनेटिङ स्ट्रक्चर कतिवटा फर्मेसन भएको छ? दुईवटा रिजोनेटिङ स्ट्रक्चर, फर्स्ट सेकेन्ड, दुईवटा रिजोनेटिङ स्ट्रक्चर। अब सिमिलरली 3 नम्बरको पोजिसनमा पनि अट्याक गरेर हेर्नुहोस्, 3 नम्बरमा पनि अट्याक गर्नुहोस्। Attacks at 3 position. अब आफै गर्न ट्राई गर्नुहोस् है। 1 2 3 भनेपछि यो पोजिसनमा इलेक्ट्रोफाइल ई प्लस, यसले अट्याक गर्यो यहाँ। अब पाइ बोन्ड ब्रेक हुनु पर्यो नि पहिला त, भनेपछि यो कार्बनमा जाने भयो यसरी। अनि यो 3 नम्बरको पोजिसनमा पाइ बोन्ड ब्रेक भएर गएपछि यहाँ नेगेटिभ, नेगेटिभ र पोजिटिभको बिचमा बोन्डिङ, नाइट्रोजन, त्यसपछि यो बोन्ड र यो बोन्ड जस्ताको तस्तै गर्नुहोस्, यहाँको हाइड्रोजन निकाल्नुहोस् र इलेक्ट्रोफाइल आएर अट्याच भयो। अब पोजिटिभ चार्ज कहाँ आउँछ त? यो पोजिसनमा आउँछ। अनि नाइट्रोजनसँग एक जोडी लोन पेयर पनि छ है, अब त्यो त नदेखाइ नै हुन्छ, माइन्डमै बनाए पनि हुन्छ, छ भनेर सोचे मात्र पनि हुन्छ।
देखाइराख्नु पर्दैन। ल अब यति भएपछि अब फेरि यो पोजिटिभ चार्जलाई न्युट्रलाइज गर्न यो जुन पाई इलेक्ट्रोन ब्रेक भएर यता सिफ्ट हुन्छ यस्तै। नाइट्रोजन, हाइड्रोजन, इलेक्ट्रोफाइल, अब पोजिटिभ चार्ज कहाँ आयो? यता आयो। हाम्रो पाई बोन्ड यता आयो, लोन पेयर छँदैछ, यो पाई बोन्ड चलाएको छैन। अब फेरि यो पोजिटिभलाई न्युट्रलाइज गर्न यो बोन्ड यता सिफ्ट, घुमाउँदै लिएर जाने हो। अब यति भएपछि यो पाई बोन्ड ब्रेक भएर यता आएपछि यो कार्बन पोजिटिभ, फेरि यहाँ पाई बोन्ड, यहाँ पाई बोन्ड, नाइट्रोजन, नाइट्रोजनसँग लोन पेयर छँदैछ, हाइड्रोजन, यस्तो हुने भयो। अब यो पोजिटिभ चार्ज पुरै रिङभरि नै घुमिरहेको छ। यहाँ पहिला यहाँ फर्स्टमा यहाँ पोजिटिभ चार्ज, त्यसपछि सेकेन्डमा यता, त्यसपछि थर्डमा यता, यसरी भनेपछि यो केसमा चाहिँ तिनवटा रेजोनेटिङ स्ट्रक्चर फर्मेसन भयो है। त्यसपछि अब यो केसमा नि अब यहाँ माथिको जस्तै गरेर यो एच प्लस लुज हुन्छ र यो छोडेको बोन्ड यता जाने भयो। अब हाम्रो चाहिँ फेभर्ड प्रोडक्ट चाहिँ यो भयो, किन भन्दाखेरि यो 3 नम्बरको पोजिसनमा अट्याक गर्दाखेरि रिजोनेटिङ स्ट्रक्चर तिनवटा बनेको छ। जति धेरै रिजोनेटिङ स्ट्रक्चर बन्यो त्यति नै कम्पाउन्ड चाहिँ के हुन्छ, स्टेबल हुन्छ भनेर जुन हामीले पढिसकेका छौँ। यो चाहिँ मोर स्टेबल भनेर लेख्नुहोस्। ल अब थोरै लेखौँ तल ल्याङ्ग्वेजमा। Attack of the electrophile, attack of the electrophile at 2 position or 4 position, 2 position or 4 position in pyridine, leads to an intermediate with only two important resonance contributing structure, resonance contributing structures. Three resonance structures, three resonance structures are possible, structures are possible for the intermediate, for the intermediate produced by attack at 3 position, attack at 3 position that is the intermediate produced, the intermediate produced by the attack of electrophile At 3 position is more stable. More stable. That's why electrophilic attack occurs at 3 position भनेर लेख्ने। ल अब यो चाहिँ इलेक्ट्रोफिलिकको कन्सेप्ट भयो। अब न्युक्लियोफिलिकको केसमा चाहिँ फेरि के थियो, जस्ट अपोजिट थियो है। ल अब तल लेखौँ फेरि एउटा क्वेसन, ओल्ड is gold नै हेर्दै जानुहोस् है। Nucleophilic substitution reaction occurs at 2 position in pyridine, 2 position in pyridine. Account for this observation. Account for this observation. अब यसमा पनि सेम प्रोसेसबाट अब अट्याक गर्दै जाने। अब यसमा चाहिँ न्युक्लियोफाइलले अट्याक गर्नु पर्यो रिङमा। ल अब पहिला फर्स्टमा अट्याक एट 2 पोजिसन, 2 नम्बरको पोजिसनमा अट्याक गरेर हेरौँ न्युक्लियोफाइलले। हाइड्रोजन नाइट्रोजनसँग लोन पेयर, त्यसपछि पाई बोन्ड बनाउनुहोस्। अब यहाँ आउँछ न्युक्लियोफाइल र न्युक्लियोफाइल जेड भन्ने राखेँ मैले, जे राख्नु भए पनि हुन्छ, जेड माइनस, अथवा कुनै कुनै बुकमा चाहिँ यो माइनसको ठाउँमा सिम्पली यसरी लोन पेयर राखिदिएको हुन्छ, जे राखे पनि हुन्छ है, माइनसको ठाउँमा लोन पेयर। ल अब न्युक्लियोफाइलले अट्याक गर्न त इलेक्ट्रोन डेफिसियन्ट बनाउनु पर्यो भनेपछि यो जुन पाई बोन्ड छ त्यो ब्रेक गरिदिने, ब्रेक गरेर नाइट्रोजनतिर सिफ्ट गरिदिने, त्यो दुईटा इलेक्ट्रोन, यो दुईटा इलेक्ट्रोन कार्बन पोजिटिभ भयो, बल्ल यो पोजिटिभवाला कार्बनमा अट्याक गर्न सक्छ न्युक्लियोफाइलले 2 नम्बरको पोजिसनमा। अब के गर्ने, अब घुमाउँदै जाने हो पहिलाको जस्तै। ल अब नाइट्रोजन, नाइट्रोजनसँग लोन पेयर, त्यसपछि अर्को पनि एक्स्ट्रा छ नेगेटिभ चार्ज लेख्थेँ, त्यसपछि एच, अनि यहाँ के आयो त जेड ग्रुप आयो। र अब यो जुन पाई इलेक्ट्रोन छ यताको एज it is लेख्नुहोस्। अब घुमाउँदै जानुहोस्, यो नेगेटिभ चार्ज यो यता सिफ्ट भयो। अब के थाहा पाउनुहोस् भन्दा यहाँनिर चाहिँ दुईवटा इलेक्ट्रोन सिफ्ट भएको हो भनेपछि यो नेगेटिभ भनेको दुईवटा इलेक्ट्रोन हो भनेर बुझ्ने है। ल अब यो नेगेटिभ यता सिफ्ट भएपछि अब यो बोन्ड कहाँ आउँछ, यहाँ कार्बनमा आउने हो, यो यता यो यता। अब दुवैचोटि चाहिँ मतलब दुवै यो कार्बनमा यहाँनिर यहाँ पनि यो नेगेटिभलाई यता यो जुन पाई बोन्ड ब्रेक गरेर यता नलाने हो भने अब यहाँ कार्बनको पाँचवटा बोन्ड बन्छ होला, फेरि त्यो पोसिबल छैन। त्यही भएर चाहिँ हामीले जब चाहिँ नाइट्रोजनबाट दुईवटा लोन पेयर चाहिँ सिफ्ट भइहाल्छ यता, अथवा नेगेटिभ चार्ज यता सिफ्ट भइहाल्छ, अनि इन्स्ट्यान्टली के हुने भयो, यो पाई बोन्ड ब्रेक भएर यो कार्बनमा सिफ्ट हुने भयो। र यति भएपछि हाइड्रोजन, त्यसपछि यता जे हुनुभयो, त्यसपछि नाइट्रोजन, नाइट्रोजनसँग लोन पेयर छ, एउटा लोन पेयर ब्रेक भयो र यता पाई बोन्डमा कन्भर्ट भयो। त्यसपछि यो पाई बोन्ड भाँचेर यहाँ नेगेटिभ चार्ज अथवा दुईटा लोन पेयर, सरी दुईटा होइन एक जोडी लोन पेयर, दुईटा इलेक्ट्रोन। ल अब यति भयो। त्यसपछि फेरि यो बोन्ड यता सिफ्ट, अनि यो जुन पाई बोन्ड छ यो ब्रेक भएर यो कार्बन। त्यसपछि नाइट्रोजनमा लोन पेयर, त्यसपछि H Z as it is, त्यसपछि यो बोन्ड चलाएको छैन, यो बोन्ड यता सिफ्ट भयो अनि यहाँ डेभलप भयो नेगेटिभ चार्ज। ल अब यो केसमा चाहिँ न्युक्लियोफिलिक सब्सटिट्युसनमा चाहिँ अब यो हाइड्रोजन जुन छ नि, अब यहाँ चाहिँ एरोमेटिसिटी भ्यानिस त भएको छ। अब यो नेगेटिभ चार्ज यता आइदियो भने अब यहाँ फेरि कार्बनको पाँचवटा बोन्ड अब हाइड्राइड भएर बाहिर निक्लिन पायो हाइड्रोजन। अब हाइड्रोजन सानो एटम भएपछि यो जे पनि गर्नुपर्ने, कहिले छोडेर हिँड्नुपर्ने बोन्ड, कहिले चाहिँ लिएर जानुपर्ने है। ल अब एस माइनस हाइड्राइडको फर्ममा बाहिर निक्लियो, हाइड्राइड रिमुभ भयो र अब कम्पाउन्ड बन्यो हाम्रो नाइट्रोजन लोन पेयर, अब यहाँ आयो हाम्रो जेड। ल अब यसमा यो हेर्नुहोस् त, 2 नम्बरको पोजिसनमा अट्याक गर्दाखेरि यसमा पनि के भएको छ, 3वटा रिजोनेटिङ स्ट्रक्चर बनेको छ। ल अब सेम वेबाट 3 नम्बरमा नै अट्याक गरेर हेरौँ। अब त आइडिया आइसक्यो होला अलिअलि त। ल अब attack at 3 position, attack at 3 position आफै गर्नुहोस् है। अब 3 नम्बर भनेपछि यो भयो। अब यहाँ पोजिटिभ पार्नलाई के गर्नु पर्यो, यो पाइ बोन्ड भाँचेर यो कार्बनमा जानु, अनि बल्ल चाहिँ न्युक्लियोफाइलले आएर अट्याक गर्न सक्छ। यता सिफ्ट, यो यता shift, hydrogen lone pair H Z, त्यसपछि यो बोन्ड यता जाने भयो, यहाँ आयो नेगेटिभ चार्ज, फेरि यो बोन्डलाई यता सिफ्ट गर्नुहोस्, यसलाई यता लैजानुहोस्, यो बोन्डलाई यता, यो यता र यहाँ नेगेटिभ चार्ज, यता के छ एच जेड। ल अब यहाँ पनि के गर्ने, माइनस एच, एस माइनस भएर बाहिर निक्ल्यो र यो बोन्ड यता सिफ्ट। ल अब हाम्रो चाहिँ यो के भयो त, हाम्रो चाहिँ एकदम अब दुवैबाट हेर्नुहोस् त, 2 नम्बरको पोजिसनमा पनि 3 नम्बरको पोजिसनमा पनि अट्याक गर्दाखेरि रिजोनेटिङ स्ट्रक्चर बराबर बनेको छ। न्युक्लियोफिलिक सब्सटिट्युसन रियाक्सन गर्दाखेरि फर्स्ट, सेकेन्ड, थर्ड, र त्यो भए पनि हाम्रो चाहिँ प्रिफर चाहिँ कुन गर्ने रे, 2 नम्बरमा अट्याक गरेको चाहिँ मोर स्टेबल है, यो 2 नम्बरको चाहिँ मोर स्टेबल। किन यस्तो भएको भन्दाखेरि यो जुन मोर इलेक्ट्रोनेगेटिभ एटम छ नि नाइट्रोजन, अब यो भनेको चाहिँ नाइट्रोजन भनेको इलेक्ट्रोनेगेटिभ एटम, इलेक्ट्रोनेगेटिभ एटमले चाहिँ इलेक्ट्रोन होल्ड गरेर राख्न सक्ने क्यापेसिटी हुन्छ। अब यो केसमा यहाँनिरको बोन्ड ब्रेक भएर, यो बोन्ड ब्रेक भएर नाइट्रोजनको दुइटै इलेक्ट्रोन कतातिर आयो, सरी यो कार्बनसँग सेयर भएको बोन्ड दुइटै भाँचेर नाइट्रोजनतिर आयो। भनेपछि मोर इलेक्ट्रोनेगेटिभ एटमले अझै इलेक्ट्रोन पायो नि, भनेपछि यो केसमा चाहिँ मोर स्टेबल हुन्छ। फर्स्टमा यदि चाहिँ दुई नम्बरमा अट्याक गर्ने बित्तिकै, न्युक्लियोफाइलले अट्याक गर्ने बित्तिकै मोर इलेक्ट्रोनेगेटिभ एटममा के हुने रहेछ, इलेक्ट्रोन बढ्ने रहेछ। अब यसको काम भनेको इलेक्ट्रोन होल्ड गरिराख्ने केस हो। तर यो केसमा अट्याक गर्यो भने यदि यसमा चाहिँ यो न्युक्लियोफाइलले गएर यसमा यो जुन थ्री नम्बरमा अट्याक गर्दाखेरि अब यहाँ त फर्स्टमा अट्याक गर्ने बित्तिकै नाइट्रोजनमा आएको छैन नि होइन इलेक्ट्रोन, हाम्रो त बोन्ड त यता सिफ्ट हुँदै गएको छ। हो, त्यही रिजनले गर्दाखेरि चाहिँ यो चाहिँ दुई नम्बरमा अट्याक गरेको चाहिँ मोर स्टेबल है। अब यसमा चाहिँ अलिकति झुक्किन्छ फेरि, यसमा चाहिँ रिजोनेटिङ स्ट्रक्चर नहेर्नुहोस्। भनेपछि हाम्रो चाहिँ फेभर्ड प्रोडक्ट कुन हुने भयो त, यो हुने भयो, दुई नम्बरमा अट्याक गरेको फेभर्ड प्रोडक्ट हुने भयो। यसमा चाहिँ लेस स्टेबल भन्ने लेख्नु। ल अब थोरै तल लेखौँ, attack of the nucleophile, attack of the nucleophile at 3 position in pyridine leads to an intermediate with three resonating structure, three resonance contributing structure. While attack of the nucleophile, अब दुई नम्बर भन्नु र चार नम्बर भन्नु एउटै हो। चार नम्बरमा गर्दाखेरि पनि सेम देखिन्छ यस्तै नै। Attack of the nucleophile at 2 position or 4 number position also gives an intermediate with three resonance structure, three resonance, दुवैमा three है, three resonance structures. However, more electronegative nitrogen atom attracts the pi electron towards itself, when nucleophile attacks at the electron deficient, attacks at the electron deficient center अथवा कार्बन भनेर लेखिदिनुहोस्।
ल अब यो चाहिँ हाम्रो अब एउटा बाँकी छ पाइरिडिनको चाहिँ, किन पाइरिडिन चाहिँ धेरै बेसिक हुन्छ भन्ने कुरा है। Basic reaction, basic character show गर्ने रियाक्सन जुन हामीले देखाइसकेका छौँ, एचसिएलसँग रियाक्सन गर्दाखेरि पाइरिडिनियम क्लोराइड बनेको थियो, त्यसको साल्ट फर्मेसन भएको थियो। तर अब यो केसमा नाइट्रोजनको केसमा पनि, पाइरोलको केसमा पनि के हुन्छ, नाइट्रोजनमा लोन पेयर हुन्छ नि, नाइट्रोजन नाइट्रोजन नाइट्रोजनमा लोन पेयर हुन्छ पाइरोलमा पनि। त्यसै गरी अनि यो जुन बोन्ड छ लोन पेयरवाला जुन इलेक्ट्रोन छ त्यसले चाहिँ बेसको काम भनेको हाइड्रोजन तान्ने हो, हाइड्रोजन तान्न सक्थ्यो होइन। त्यसै गरी पाइरिडिनको केसमा पनि हेर्ने हो भने नाइट्रोजनसँग के छ, लोन पेयर अफ इलेक्ट्रोन छ। तर यो दुइटालाई कम्पेयर गर्ने हो भने पाइरिडिन चाहिँ किन मोर बेसिक हुन्छ पाइरोल भन्दा भन्ने क्वेसन सोध्छ है। ल अब तल क्वेसन लेख्नुहोस्, why pyridine is more basic than pyrrole. अब किन यस्तो भएको त भन्दाखेरि अब हाम्रो चाहिँ पाइरोल कसरी बन्यो, पाइरिडिन कसरी बन्यो त्यो हेर्नु पर्यो। अब दुवैको हेर्ने हो भने यो केसमा पनि नाइट्रोजन कस्तो भएको रे, हाइब्रिडाइजेसन sp2 भएको। यो केसमा पनि नाइट्रोजन के भएको, sp2 hybridise भएको। र अब हाम्रो चाहिँ यहाँ रिजन चाहिँ के हुन्छ भन्दाखेरि जस्तो म थोरै भन्छु, नाइट्रोजनको इलेक्ट्रोनिक कन्फिगुरेसन लेखेर देखाउँ, 1s2 2s2 2p3। अब यो चाहिँ मैले के गर्न लागेको छु, यो चाहिँ पाइरिडिनको केसमा देखाउन लागेको है। ल अब 1s दुईटा इलेक्ट्रोन, 2s दुईटा, 2p P को तिनवटा अर्बाइटल एक एकवटा इलेक्ट्रोन। अब यो हामीले चाहिँ हाइब्रिडाइजेसन के भनेर number of sigma bond plus lone pair गर्दाखेरि हाइब्रिडाइजेसन के आयो त, sp2 आयो। ल अब sp2 भनेपछि यति कम्बाइन गर्नु पर्यो र यहाँ चाहिँ नयाँ हाइब्रिड अर्बाइटल बन्छ तिनवटा। तिनवटा हाइब्रिड अर्बाइटलको नाम, यसको पनि sp2 hybrid orbital, यो पनि sp2, यो पनि sp2 hybrid orbital. अब यहाँ हेर्ने हो भने यो sp2 hybrid अर्बाइटलमा के छ त, लोन पेयर अफ इलेक्ट्रोन छ कि छैन, दुईटा जोडी, अनि अर्को चाहिँ के छ, सिङ्गल सिङ्गल छ इलेक्ट्रोन। अब यहाँ पाइरिडिनमा हेर्ने हो भने पनि हाम्रो चाहिँ अगाडि हामीले मोलिकुलर अर्बाइटल पिक्चर डायग्राम पनि बनाएको छौँ, सिग्मा बोन्ड र पाई बोन्ड कसरी फर्मेसन भयो भनेर देखाएको छौँ। अब यो नाइट्रोजन छ, नाइट्रोजनको चाहिँ यहाँनिर बोन्ड कतिवटा बनाएको छ त, यो sp2 hybrid अर्बाइटलमा भएको एउटा इलेक्ट्रोन है, एउटा यो युज भएको यो देखाएँ मैले। अनि यो चाहिँ यो sp2 भएको र कार्बनको sp2 मिलेर यहाँ चाहिँ फर्मेसन भएको छ सिग्मा हाइब्रिड अर्बाइटलमा भएको एउटा इलेक्ट्रोन र कार्बनको पनि त्यस्तै गरेर यहाँ के फर्मेसन भयो, सिग्मा बोन्ड। त्यस्तै गरी अर्को नाइट्रोजनको sp2 hybrid orbital यो वाला, यो sp2 hybrid अर्बाइटलमा भएको एउटा इलेक्ट्रोन र कार्बनको पनि सेम त्यस्तै हुन्छ, sp2 hybrid अर्बाइटलमा भएको एउटा इलेक्ट्रोन मिलेर यहाँ सिग्मा बोन्ड फर्मेसन भयो। भनेपछि दुईटा बोन्ड बनाउन सक्यो नि त्यस्तै। त्यसपछि यो जुन नाइट्रोजनको यो बाँकी बचेको यो दुईवटा इलेक्ट्रोन छ नि, हो त्यो चाहिँ कुन हाइब्रिड अर्बाइटलमा छ, sp2 hybrid अर्बाइटलमै कन्टेन गरेको छ यो दुईटा इलेक्ट्रोन। मैले अगाडि स्ट्रक्चर बनाउँदा भनेको थिएँ यो नाइट्रोजनको sp2 hybrid अर्बाइटलमा दुईटा इलेक्ट्रोन छ है भनेर। यो चाहिँ पाइरिडिनको यस्तो भयो। अब त्यसपछि सिमिलरली पाइरोलको हेर्नुहोस्। अब पाइरोलको हेर्ने हो भने पाइरोलको केसमा नाइट्रोजन, हाइड्रोजन अनि यहाँ एकजना लोन पेयर यो। अब यसको हाइब्रिडाइजेसन sp2 आएको number of sigma bond count गर्दाखेरि, अब लोन पेयर किन काउन्ट नगरेको भन्दाखेरि यो चाहिँ रिजोनेन्समा जान्छ, डिलोकलाइज हुन्छ रिङभरि नै, त्यही भएर काउन्ट गर्दैनौँ, यसलाई चाहिँ लोन पेयर भन्दैनौँ, यहाँ चाहिँ पाई इलेक्ट्रोन भन्छौँ भनेको थिएँ होइन, पाई इलेक्ट्रोनमा कन्भर्ट हुने भयो। अब यो केसमा पनि सेम प्रोसेसबाट नाइट्रोजन इलेक्ट्रोनिक कन्फिगुरेसन देखाउनुहोस्, 1s2 2s2 2p3 2p3। अब 1s दुईटा इलेक्ट्रोन, 2s दुईटा इलेक्ट्रोन अनि 2p एक एकवटा इलेक्ट्रोन। अब यो केसमा चाहिँ हेर्नुहोस् त, यहाँनिर अब बोन्ड फर्मेसन गरेको छ नि सिग्मा बोन्ड। अब मैले अगाडि के भनेको थिएँ, सिग्मा बोन्ड भनेको स्ट्रङ बोन्ड। स्ट्रङ बोन्ड कहाँबाट फर्मेसन हुन्छ? मिसाको अर्बाइटल, हाइब्रिड अर्बाइटलहरू मिसाएपछि सिग्मा बोन्ड फर्मेसन हुन्छ, head on head overlap गरेर भनेको थिएँ। अनि पाई बोन्ड चाहिँ कसरी फर्मेसन हुने रे? नमिसाको अर्बाइटलबाट। अगाडि पनि देखाएको छ। त्यही भएर हामीले चाहिँ डम्बेल सेपवाला पी अर्बाइटल लिएर अनि त्यसपछि तल माथिको लोब जोडेर पाई बोन्ड फर्मेसन भएको भनेर देखाएको थिएँ है। अब अनहाइब्रिडाइज पी अर्बाइटलबाट चाहिँ के फर्मेसन हुन्छ? पाई बोन्ड फर्मेसन हुन्छ। भनेपछि अब माथिको जस्तो केस गर्न पाइएन, अब सिधै डिरेक्टली हामीले मिसाएको थियो अर्बाइटल, तर यो केसमा चाहिँ नाइट्रोजनको यहाँ सिग्मा बोन्ड छ नि, एउटा सिग्मा, फेरि अर्को पनि सिग्मा, फेरि अर्को पनि सिग्मा, तिनवटा सिग्मा। तर यो केसमा पाइरिडिनको केसमा कतिवटा सिग्मा? एउटा यो सिग्मा, एउटा यो सिग्मा, दुईवटा सिग्मा मिसाको अर्बाइटलबाट बोन्ड फर्मेसन भएको हेर्नुहोस् न, यहाँबाट यहाँबाट। भनेपछि यो केसमा चाहिँ तिनवटा बोन्ड फर्मेसन गर्नु पर्यो, त्यो पनि कहाँबाट? मिसाको अर्बाइटलबाट। भनेपछि नाइट्रोजनलाई एक्साइटेड स्टेटमा लैजाने। अब एक्साइटेड स्टेटमा लगेपछि यहाँ टु एसको जुन एउटा इलेक्ट्रोन छ नि, त्यो चाहिँ यहाँ सेट हुन्छ है, लास्ट अर्बाइटलमा सेट हुन्छ। भनेपछि हाम्रो चाहिँ वान एसको चलाउन परेन, टु एसमा एउटा इलेक्ट्रोन, त्यसपछि टु पीमा एक एकवटा इलेक्ट्रोन, अनि लास्टको अर्बाइटलमा चाहिँ इलेक्ट्रोन एक्साइटेड भएर गएपछि यहाँ चाहिँ दुईवटा इलेक्ट्रोन भयो। अब यहाँ पनि मिसाउनुहोस्, यसरी यसरी मिसाउने र यहाँ तिनवटा बोन्ड अर्बाइटल फर्मेसन भयो। ए ए ए sp2, यो पनि sp2 hybrid orbital, यो पनि sp2 hybrid orbital. अब हाइब्रिडाइजेसन किन गरिन्छ भन्दाखेरि त अर्बाइटलको एनर्जी सेम पार्न भनिहालेँ मैले। अब यो केसमा चाहिँ लोन पेयर के छ त? अनहाइब्रिडाइज्ड पिजेड अर्बाइटलमा छ। तर यो केसमा पाइरिडिनको केसमा चाहिँ लोन पेयर केमा छ त भन्दाखेरि sp2 hybrid अर्बाइटलमा छ, सरी sp2 hybrid अर्बाइटलमा छ पाइरिडिनको केसमा चाहिँ। तर पाइरोलको केसमा चाहिँ लोन पेयर कहाँ छ? नमिसाको पिजेड अर्बाइटलमा छ। अब पीको पनि हरेकको अर्बाइटलको नाम पिएक्स, पिवाई र पिजेड है, लास्टको यो पिजेड भयो। ल यो रिजनले गर्दाखेरि अब यहाँ के हुन्छ, अब थोरै म तल ल्याङ्ग्वेज लेख्छु, ल्याङ्ग्वेज भन्दा पनि पहिला स्ट्रक्चर देखाउँ, ल स्ट्रक्चर देखाउँ। ओके, नाइट्रोजन है। अब नाइट्रोजनसँग यो हरेकमा यसमा चाहिँ के छ? Carbon, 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 carbon. अब कार्बनको पी अर्बाइटल, कार्बनको पी अर्बाइटल डम्बेल सेपको, कार्बनको पी अर्बाइटल। अनि नाइट्रोजनको पनि पी अर्बाइटल छ नि नमिसाको, पाइरिडिनको केसमा है। पाइरिडिनको केसमा नाइट्रोजनको ओके यो यहाँ छ अनहाइब्रिडाइज्ड पिजेड अर्बाइटल, एक एकवटा इलेक्ट्रोन छ है। कार्बनको पनि गरेर हेर्नु सबैको एक एकवटा आउँछ, भनेपछि हरेकसँग के छ त? एक एकवटा इलेक्ट्रोन छ। अब इलेक्ट्रोन माथिको लोबमा नि हुनसक्छ, तलको लोबमा नि हुनसक्छ भनेको थिएँ मैले। अब इलेक्ट्रोन पाउने चान्स जहाँ पनि हुनसक्छ है, अर्बाइटल घरभरि जहाँ पनि हुनसक्छ। अब यो केसमा पाइरिडिनको केसमा यो जुन नाइट्रोजनको sp2 hybrid orbital छ त्यहाँ चाहिँ के छ त? Lone pair of electron. यहाँ लेख्नुहोस् lone pair in sp2 orbital, lone pair in sp2 orbital. अब त्यहाँ क्वेसनले आफैले के भनेको छ? पाइरिडिन चाहिँ मोर बेसिक हो रे, यो चाहिँ मोर बेसिक हो भनेको छ। ल अब सिमिलरली अब अर्को उसको पाइरोलको पनि देखाउँ।
अब यो लोबहरू गरेको जोइन गराएको देखाउनुहोस् त, पहिलाको जस्तै माथि माथि इलेक्ट्रोन राखेको छु, माथि माथिको मात्रै जोइन गरिदिनुहोस् है, तल माथि दुवै जोइन हुने हो चाहिँ प्लस प्लस माइनस माइनस। यसरी चाहिँ पाई बोन्ड फर्मेसन भयो हाम्रो पाइरिडिनको केस। अब सेम प्रोसेसबाट पाइरोलको हेरौँ, पाइरोलको हेरौँ।
यति तल देखाउँ न।
ओके, ल अब पाइरोलको पनि स्ट्रक्चर यस्तै नै बनाउनुहोस्। फाइभ मेम्बर रिङ बनाउनु पर्यो। ल अब कार्बनको लोब बनाउनुहोस् यसमा नि। त्यसपछि नाइट्रोजनसँग पनि लोब बनाउनुहोस्। ल अब यो नाइट्रोजनसँग, यहाँ चाहिँ नाइट्रोजन छ अरे, ल नाइट्रोजन छ। अब नाइट्रोजनको sp2 अर्बाइटलमा भएको एउटा इलेक्ट्रोन र हाइड्रोजनको एउटा इलेक्ट्रोन मिलेर पाइरोलको केसमा के भन्छ यहाँ सिग्मा बोन्ड फर्मेसन यस्तो भयो। अब हाम्रो लोन पेयर जुन छ नि, लोन पेयर कहाँ आएको छ हेर्नुहोस् त, लोन पेयर कहाँ आएको छ, अनहाइब्रिडाइज पिजेड अर्बाइटलमा आएको छ। भनेपछि यहाँनिर चाहिँ ओके नाइट्रोजनको जुन पिजेड अर्बाइटल छ त्यसमा चाहिँ दुईटा इलेक्ट्रोन हुने रहेछ यस्तै, कार्बनको एक एकवटा है। ल अब यसलाई पनि त्यस्तै नै ओभरल्याप गरौँ। यहाँ लेख्नुहोस् unhybridized pz orbital containing lone pair of electron। अनि क्वेसनले हामीलाई के भनेको छ, पाइरोल चाहिँ लेस बेसिक हो है भनेको छ, पाइरोल चाहिँ लेस बेसिक। ल अब तल थोरै लेखौँ, the reason for the basic character of pyridine, basic character of pyridine is that the nitrogen lone pair electrons in sp2 hybrid orbital, in sp2 hybrid orbital मा छ। एन्ड अब यो नाइट्रोजनको जुन इलेक्ट्रोन छ, मतलब पाइरिडिनमा भएको नाइट्रोजनको लोन पेयर छ, त्यो रिजोनेन्समा इन्भल्भ हुन्छ त, त्यो डिलोकलाइजेसनमा जाँदैन, किन भन्दा पाइरिडिनको केसमा अलरेडी काफी छ कि तिनवटा इलेक्ट्रोन घुम्नलाई। ओके, तिनवटा यहाँ छ पाई बोन्डहरू छ घुम्नलाई, रिङभरि घुम्न भनेपछि नाइट्रोजनको यो जुन लोन पेयर छ त्यो घुम्न जरुरत छैन, भनेपछि रिङमा जाँदै जाँदैन। sp2 hybrid orbital and are not involved in the formation of the delocalized pi molecular orbital. अब त्यो रिजोनेन्समा चाहिँ बिजी नभएपछि त्यो नाइट्रोजनमा भएको लोन पेयर त अब बेसको काम भनेको एच प्लस तान्ने हो, एच प्लस तान्न पर्यो नि त। अब एच प्लस तान्नलाई युज हुने भयो भनेपछि it is readily available for the formation of a new nitrogen hydrogen bond with proton. अगाडि बेसिक क्यारेक्टरको रियाक्सनमा पनि नाइट्रोजनको लोन पेयरले एसिडमा भएको एच प्लस इजिली तानेर साल्ट फर्मेसन गरेको थियो। भनेपछि यो चाहिँ रिजोनेन्समा बिजी हुँदैन त्यहाँ नाइट्रोजनमा भएको लोन पेयर, अनि त्यही भएर डिरेक्टली यसले चाहिँ के गर्न पायो त? अट्याक गर्न पायो प्रोटोनलाई। त्यही भएर चाहिँ यो चाहिँ बेसिक भयो। अब बेसको काम भनेको, मेन काम भनेको, यसको रोल भनेकै एच प्लसलाई तान्ने है, प्रोटोनलाई एब्स्ट्र्याक्ट गर्ने हो। तर but the nitrogen lone pair electron in pyrrole are in कहाँ छ त यो त? अनहाइब्रिडाइज पी अर्बाइटलमा छ। अब अनहाइब्रिडाइज नमिसाएको अर्बाइटलबाट के फर्मेसन हुने रे? Pi bond formation. अब पाई बोन्ड लोन पेयर केमा कन्भर्ट भइदिन्छ? त्यो रिजोनेन्समा बिजी भइदिन्छ, त्यो पाई बोन्डमा कन्भर्ट भइदिन्छ। Pyrrole are in unhybridized p orbital, okay, unhybridized p orbital and form part of the delocalized pi molecular orbital, pi molecular orbital. They are not, अब रिजोनेन्समा बिजी भएपछि कसरी यसले हाइड्रोजन तानोस्? They are not available for the formation of new nitrogen hydrogen bond with proton. Hence, pyridine is more basic. Pyridine is more basic than pyrrole भनेर लेख्नुहोस्। अब यस्तै अर्को क्वेसन चाहिँ बेसिसिटीको क्वेसनमा, explain why pyridine is less basic than aliphatic amine. अब एलिफेटिक अमाइन भन्दा पाइरिडिन चाहिँ किन लेस बेसिक हुन्छ भनेछ। यसमा पनि पाइरिडिन बनाउनुहोस्, योसँग लोन पेयर छ, lone pair in sp2 hybrid orbital. क्वेसनले के भनेको छ? पाइरिडिन लेस बेसिक हो भनेको छ। अब हामीले चाहिँ प्रुभ गर्नु पर्यो किन लेस बेसिक हो।
त्यसपछि एलिफेटिक अमाइन भनेछ। एलिफेटिक अमाइन भनेपछि अब जे राख्नु भयो भने हुन्छ RNH2। कहिलेकाहीँ चाहिँ अमोनियासँग भन्यो भने पनि त्यही हो है। अमोनियासँग पनि के हो त NH3 हो नि। हाइड्रोजन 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 अनि नाइट्रोजनसँग लोन पेयर। ल अब तलपट्टि यसमा एलिफेटिक अमाइनको केसमा नाइट्रोजन, त्यसपछि एउटा हाइड्रोजन, हाइड्रोजन र अर्को आर छ, अनि नाइट्रोजनसँग लोन पेयर छ, पेयर छ। अब चेक गर्दाखेरि यो नाइट्रोजनको हाइब्रिडाइजेसन कस्तो आएको रे, sp2 hybridisation आएको नि। तर अमोनियाको केसमा चेक गर्नुहोस् अथवा यो एलिफेटिक अमाइनको केसमा चेक गर्नुहोस् त, हाइब्रिडाइजेसन के आउँछ, number of sigma bond 3 छ, यो सिग्मा, यो सिग्मा, यो सिग्मा, फेरि अमोनियामा पनि यो सिग्मा, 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 अनि यो के भयो त हाम्रो lone pair 3 plus 1 lone pair भनेपछि टोटल नम्बर कति आयो 4। 4 आएपछि कुन हाइब्रिडाइजेसन, sp3 hybridisation भनेपछि यो केसमा चाहिँ जुन लोन पेयर छ त्यो चाहिँ कुन हाइब्रिड अर्बाइटलमा छ त, lone pair in sp3 hybrid orbital, sp3 अर्बाइटलमा छ lone pair. Aliphatic amine more basic है, according to question aliphatic amine more basic. अब यो केसमा चाहिँ यो हाइब्रिड अर्बाइटलको नेचरको आधारमा अनि नाइट्रोजनको लोन पेयरको जुन पोजिसन छ, बसाइ छ, त्यो चाहिँ एउटा चाहिँ अब घरै फरक भयो, एउटा sp2 भयो, एउटा चाहिँ sp3 hybrid अर्बाइटलमा बसेको भयो। अब तल थोरै लेखौँ, pyridine is less basic than aliphatic amine, aliphatic amines. This is due to the difference. This is due to the difference in the nature, difference in the nature of hybrid orbital, nature of hybrid orbital containing the nitrogen lone pair of electron, nitrogen lone pair of electrons. त्यसपछि अर्को लाइनमा लेख्नुहोस्, in pyridine lone pair of electron is in sp2 orbital, sp2 orbital, but in alkyl amine अथवा एलिफेटिक अमाइन, अल्काइल अमाइन अथवा एलिफेटिक अमाइन भन्नुहोस् अथवा अमोनिया भन्नुहोस्, जेसुकै भन्नुहोस्, aliphatic amine or ammonia, it is in sp3 orbital. अब हेर्नुहोस् त, अब sp2 र sp3 मा कम्पेयर गर्ने हो भने अब पर्सेन्टेज एस क्यारेक्टर कसमा धेरै छ त भन्दाखेरि एस क्यारेक्टर चाहिँ कम हुने चाहिँ sp3 मा होइन, यसमा 25% मात्रै हुने भयो एस क्यारेक्टर, अनि sp2 मा चाहिँ 33.33% हुने भयो। भनेपछि we know that sp2 orbital are smaller पर्सेन्टेज एस क्यारेक्टर जति सानो हुने भयो नि, मतलब जति धेरै हुने भयो नि sp2 orbital, त्यति नै के हुन्छ त? स्मल हुन्छ। sp2 orbital are smaller due to more s character. यो केसमा एस क्यारेक्टर कति छ? 33%. S character 33.33%. Then sp3 orbital, sp3 orbital percentage S character कति छ? 25% है, 25। अब this means that the lone pair of electron on nitrogen, अब नाइट्रोजन भनेको मोर इलेक्ट्रोनेगेटिभ एटम, फेरि त्यसैको के छ त? sp2 orbital small छ, भनेपछि नाइट्रोजनमा भएको लोन पेयर अफ इलेक्ट्रोन चाहिँ पाइरिडिनमा नाइट्रोजनको न्युक्लियससँग क्लोजली एसोसिएटेड भएको हुन्छ। भनेपछि न्युक्लियसमा त के हुन्छ? प्रोटोन र न्युट्रोन, ओभरअल चार्ज कस्तो छ? पोजिटिभ। अनि पोजिटिभ र इलेक्ट्रोनको बिचमा अट्र्याक्सन हुँदैन त, भनेपछि नाइट्रोजनको न्युक्लियससँग अट्र्याक्सन हुन्छ है। Nitrogen in pyridine is more closely associated with the nitrogen nucleus. अब न्युक्लियससँग अट्र्याक्सन भएपछि उसले फेरि त्यो एच प्लसलाई तान्न सक्छ त? एच प्लसलाई तान्न पनि इलेक्ट्रोन चाहियो। उसलाई अट्र्याक्सन कोसँग छ? नाइट्रोजनको न्युक्लियससँग छ। त्यही भएर चाहिँ बोन्ड बनाउनलाई चाहिँ लेस अभाइलेबल हुन्छ है, एकदमै इम्पोर्टेन्ट छ। It is therefore less available for the formation of bond with proton and consequently the relative basicity is reduced. Relative basicity is reduced. Hence, pyridine is less basic than aliphatic amine. Aliphatic amine भनेर भन्ने। अब यहाँ बुझ्नुपर्ने कुरा चाहिँ के हो भन्दा, म सर एकचोटि फेरि रिपिट गर्छु। अब sp3 र sp2 अर्बाइटलमा कसरी आएको नाइट्रोजनको लोन पेयर भनेर त थाहा भइहाल्यो, हाइब्रिडाइजेसनबाट थाहा भयो है हामीलाई। अनि त्यसपछि अब हाम्रो चाहिँ sp2 अर्बाइटलमा चाहिँ के हुने रहेछ त? यो एलिफेटिक अमाइन, अमोनिया अथवा अल्काइल अमाइन जे जे भने पनि नाइट्रोजनको लोन पेयर sp3 अर्बाइटलमा छ। अब यहाँ चाहिँ एस क्यारेक्टरलाई कम्पेयर गर्ने हो भने sp2 hybridisation वालामा, sp2 अर्बाइटलमा यसको चाहिँ के छ त भन्दाखेरि पर्सेन्टेज एस क्यारेक्टर के छ? धेरै छ। अब एस क्यारेक्टर धेरै हुने बित्तिकै के हुन्छ त? अर्बाइटल स्मल हुन्छ, स्पेरिकल सेप हुने हो नि त एसको, होइन? अर्बाइटल स्मल हुने भयो। तर sp3को केसमा के हुने भयो? पर्सेन्टेज एस क्यारेक्टर कम। पर्सेन्टेज एस क्यारेक्टर कम भएपछि अर्बाइटल के हुने भयो? ठुलो हुने भयो। अब यदि चाहिँ sp2 अर्बाइटलमा यो अर्बाइटलै सानो भएको कारणले गर्दाखेरि चाहिँ त्यो लोन पेयर अफ इलेक्ट्रोन जुन छ नाइट्रोजनको, त्यो चाहिँ पाइरिडिनमा के हुन्छ अरे, नाइट्रोजनको न्युक्लियससँग, न्युक्लियसमा पोजिटिभ चार्ज हुन्छ प्रोटोनको कारणले गर्दा त्यो चाहिँ क्लोजली एसोसिएटेड भएको हुन्छ। न्युक्लियससँग नाइट्रोजनको लोन पेयर अट्र्याक्सन भएपछि यो चाहिँ बोन्ड फर्मेसन गर्नलाई चाहिँ अभाइलेबल हुँदैन प्रोटोनसँग बोन्ड फर्मेसन गर्नलाई, त्यही भएर यसको चाहिँ बेसिसिटी घट्छ है। पाइरोलसँग कम्पेयर गर्ने हो भने चाहिँ पाइरिडिनै मोर बेसिक, अब किन रिजन थाहा पाइहाल्नु भयो। तर यदि अमोनिया अथवा एलिफेटिक अमाइनसँग कम्पेयर गर्ने हो भने चाहिँ नाइट्रोजनको लोन पेयर न्युक्लियससँग चाहिँ धेरै क्लोजली एसोसिएटेड भएको हुनाले चाहिँ त्यो लोन पेयर चाहिँ प्रोटोनसँग बोन्ड फर्मेसन गर्न अभाइलेबल हुँदैन, त्यही भएर यसको बेसिसिटी चाहिँ घट्छ भनेर लेखिदिने। बुझ्यो?
हजुर म्याम, बुझ्यो।
अब लास्ट एउटा क्वेसन छ, त्यसपछि यो च्याप्टर सकिन्छ। एउटा पाइरोल, त्यस्तै गरी furan and thiophene are more reactive than benzene to electrophilic attack why भनेर भन्छ। अब बेन्जिन पनि एरोमेटिक कम्पाउन्ड हो, त्यस्तै गरी यो पाइरोल, फ्युरान, थायोफिन पनि एरोमेटिक कम्पाउन्ड हो। अनि एरोमेटिक कम्पाउन्डहरूको क्यारेक्टरिस्टिक रियाक्सन भनेको इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रियाक्सन हो है। पाइरिडिनले मात्रै सो गरेको छ न्युक्लियोफिलिक सब्स्टिट्युसन रियाक्सन। अब तर बेन्जिन भन्दा पनि के हुन्छ भने इलेक्ट्रोफाइलले गएर जब अट्याक गर्छ पाइरोल, फ्युरान र थायोफिनलाई, त्यति बेला यो मोर रियाक्टिभ हुन्छ अरे बेन्जिन भन्दा, किन एक्सप्लेन गर भनेर भनेको छ। ल अब यसको एन्सर के हुन्छ त्यो लेखौँ। Pyrrole, furan and thiophene are more reactive than benzene in electrophilic substitution because of the formation of। अब इलेक्ट्रोफाइलले अट्याक गरेपछि त्यहाँ इन्टरमिडिएट बनेको थियो कि थिएन, त्यहाँ सेभरल रिजोनेटिङ स्ट्रक्चर जुन अगाडि भर्खरै हामीले देखाएको छौँ, because of the formation of intermediate cation. अब न्युक्लियोफाइलले अट्याक गर्दा पाइरिडिनको केसमा रिङभरि के घुमेको थियो अरे? Negative charge. इलेक्ट्रोफाइलले अट्याक गर्दा रिङभरि के घुमेको छ? Positive charge. Formation of intermediate cation भन्नु पर्यो। Intermediate cation which is specially specialized by the following structure. Specialized by the following structure. ल अब जेललाई अट्याक गरेर देखाए पनि देखाउनुहोस् है। अब हाम्रो चाहिँ पाइरोल, फ्युरान, थायोफिन जे देखाए पनि हुन्छ। यहाँ चाहिँ अब सपोज अब थायोफिन भयो भने एस, फ्युरान भयो भने ओ र पाइरोल भयो भने नाइट्रोजन, त्यो चाहिँ हेट्रो एटम हो। र सपोज मैले हेट्रो एटमलाई जेड भनेर रिप्रेजेन्ट गरेँ। अब हाम्रो के हुन्छ त, यो जुन इलेक्ट्रोफाइलले अट्याक गर्ने कार्य कुन नम्बरको पोजिसनमा? 2 नम्बरको पोजिसनमा मोस्टली। ल अब यहाँ अट्याक गरेपछि यो जुन नाइट्रोजनको लोन पेयर छ नि त्यो त यतै फर्मेसन हुने हो नि, यो इलेक्ट्रोफाइललाई बोन्ड बनाउन भनेपछि यो जेडमा के आउने भयो? पोजिटिभ चार्ज आउँछ कि आउँदैन? हरेक हेट्रो एटम नाइट्रोजनमा चाहिँ एउटा लोन पेयर, त्यस्तै गरी अक्सिजनमा कति दुईटा लोन पेयर थियो, सल्फरमा पनि कति थियो? दुईटा लोन पेयर थियो। एउटा लोन पेयर यता इलेक्ट्रोफाइललाई बोन्ड बनाउन दिएपछि अब यो एउटा लोन पेयर युज भएको हुनाले चाहिँ यो हेट्रो एटममा के आयो? Positive charge.
र बाँकी रहेको पाइ बोन्ड यो लेखिदिइहाल्नुहोस् यसरी। दुईवटा पाइ बोन्ड जुन थियो, जुनसुकै हेट्रो एटममा के थियो, दुईवटा पाइ बोन्ड थियो यहाँ यहाँ भएको। ओके, यो युज भयो, त्यही भएर पोजिटिभ चार्ज आयो है, यसरी देखाएको। अब यहाँ चाहिँ here E plus भनेको के हो त? इलेक्ट्रोफाइल हो। E plus is the electrophile. त्यसै गरी जेड भनेको हाम्रो के त? Hetero atom, hetero atom, nitrogen, sulphur and oxygen जे पनि हुन सक्छ। अब यो स्ट्रक्चरलाई हेर्ने हो भने यो स्ट्रक्चर चाहिँ पर्टिकुलरली के हुन्छ त? मोर स्टेबल हुन्छ। किन स्टेबल हुन्छ भन्दाखेरि अब यदि चाहिँ हाम्रो चाहिँ यो नाइट्रोजन, अब पाइरोलको केसमा त यहाँ हाइड्रोजन पनि हुन्छ नि। अब जब नाइट्रोजनको लोन पेयर यहाँ युज भयो बोन्ड बनाउन भनेपछि यहाँ के कस्तो हुन्छ त अवस्था भनेपछि 2 नम्बरको पोजिसनमा आएर अट्याक गर्छ इलेक्ट्रोफाइलले, यहाँ अट्याक गर्छ अनि यो लोन पेयर यता सिफ्ट हुने भयो इलेक्ट्रोफाइललाई बोन्ड बनाउन दिनलाई। भनेपछि हाम्रो चाहिँ कन्डिसन भनेको यस्तो हुने भयो, नाइट्रोजन छँदैछ, हाइड्रोजन छँदैछ, नाइट्रोजनको लोन पेयर युज भयो पोजिटिभ चार्ज, अनि यता HE, अनि दुईटा जुन पाइ बोन्ड छ त्यो नचलाएको यो यस्तो हुने भयो। ल अब यो गर्दाखेरि हेर्नुहोस् है त, यो जुन पाइरोलबाट मतलब पाइरोललाई चाहिँ इलेक्ट्रोफाइलले अट्याक गरिसकेपछिको जुन इन्टरमिडिएट छ त्यसलाई चाहिँ अब हेर्ने हो भने चाहिँ हाम्रो चाहिँ नाइट्रोजनको वरिपरि हेर्नुहोस् त, यहाँ पोजिटिभ चार्ज आए पनि मोर इलेक्ट्रोनेगेटिभ एटममा पोजिटिभ चार्ज आएको छ, तर नाइट्रोजनको वरिपरि कतिवटा इलेक्ट्रोन छ हेर्नुहोस् त, 1 2 3 4 5 6 7 8, आठवटा इलेक्ट्रोन छ कि छैन भनेपछि अक्टेट कम्प्लिट। अक्टेट कम्प्लिट भएपछि कम्पाउन्ड के हुन्छ? स्टेबल। ल अब सिमिलरली पाइरोल जस्तै गरेर अर्कोमा कम्पेयर गर्ने हो भने जस्तो ल मैले फ्युरानमै कम्पेयर गरेँ, फ्युरानको देखाएँ भने फ्युरानमा दुईवटा लोन पेयर, त्यसपछि यहाँ पनि के हुन्छ सेम प्रोसेसबाट इलेक्ट्रोफाइलले गएर अट्याक गर्यो 2 नम्बरको पोजिसनमा, अनि एउटा लोन पेयर यहाँ युज भयो भनेपछि यहाँ स्ट्रक्चर इन्टरमिडिएट कस्तो बन्छ त? ओके, इन्टरमिडिएट बन्छ अक्सिजनसँग भएको एउटा लोन पेयर चलाएको छैन अनि एउटा युज भएपछि पोजिटिभ चार्ज आयो र योसँग भएको दुईवटा पाइ बोन्ड छँदैछ र यहाँनिर के आउँछ त? इलेक्ट्रोफाइलले आएर अट्याक गर्यो, यहाँ भएको हाइड्रोजन निकाल्यो है। ल अब यसमा पनि चेक गर्नुभयो भने हेर्नुहोस् त, अक्सिजनमा हेट्रो एटममा के छ? 1 2 3 4 5 6 7 8, octet complete. अब सिमिलरली थायोफिनको गर्ने हो भने पनि यस्तै हुन्छ। भनेपछि यदि मोर इलेक्ट्रोनेगेटिभ एटमले इलेक्ट्रोन लुज गर्नु परे पनि त्यो जुन पोजिटिभली चार्ज भएको इलेक्ट्रोनेगेटिभ एटम छ त्यसको चाहिँ अक्टेट के छ? कम्प्लिट छ। तर बेन्जिनको केसमा त्यस्तो हुन्छ त? बेन्जिनको केसमा त्यस्तो हुँदैन। अब जब यो बेन्जिनमा चाहिँ के आयो? इलेक्ट्रोफाइलले आएर अट्याक गर्यो, इलेक्ट्रोफाइलले आएर अट्याक गर्यो जुनसुकै पोजिसनमा यहाँ अट्याक गर्नु पर्यो, यो पाइ पनि यता ब्रेक हुनु पर्यो, यहाँ पोजिटिभ चार्ज आउँछ। अब यस्तो भयो भने यहाँ हेर्नुहोस् त, यहाँ त त्यस्तो छैन नि, हेट्रो एटम छैन, यहाँ त भनेकै कार्बन मात्रै हो। कार्बन मात्रै भएपछि यहाँ इलेक्ट्रोफाइल यहाँ एच पोजिटिभ चार्ज। ओके, अब रिङमा चाहिँ होल रिङभरि नै कार्बन एटम भएपछि कार्बनसँग त एक्स्ट्रा लोन पेयर हुँदैन नि, चारवटै ब्यालेन्स इलेक्ट्रोन बन्ड बनाउन युज भइसकेको हुन्छ। भनेपछि यस्तो केस चाहिँ यो स्टेबल हुने केस चाहिँ हुँदैन। यहाँ हेर्नुहोस्, यो कार्बनलाई हेर्ने हो भने यहाँ इलेक्ट्रोन डेफिसियन्ट छ। ओके, यहाँ एउटा दुईटा अनि हाइड्रोजनसँग लुकेको तिनवटा बोन्ड पर्ने भयो, एउटा लुज गर्यो भनेपछि त्यस्तो केस हुँदैन। त्यही भएर चाहिँ अझै यो मोर रियाक्टिभ भएको चाहिँ पाइरोल, फ्युरान र थायोफिन चाहिँ बेन्जिनभन्दा मोर रियाक्टिभ किन भएको भन्दा यसमा चाहिँ हेट्रो एटम हुन्छ र त्यो हेट्रो एटमले आफ्नो लोन पेयर युज गरे तापनि त्यो मोर इलेक्ट्रोनेगेटिभ एटमको चाहिँ अक्टेट चाहिँ कम्प्लिट भएको स्टेट देख्छौँ हामीले रियाक्सनमा। त्यही भएर चाहिँ धेरै रियाक्टिभ हुन्छ भनेर भनिदिने। This structure भनेको यो है, मैले जुन भर्खरै यो बनाएको छु यो वाला। This structure is particularly stable because all the atoms have All the atoms have their complete octet. Complete octet. Such stable cation is not obtained during electrophilic substitution in benzene. During electrophilic substitution in benzene. So pyrrole furan and thiophene are more reactive than benzene towards electrophilic attack. Electrophilic attack. अब बेन्जिनमा अट्याक गर्दाखेरि यो कार्बनको इलेक्ट्रोन डेफिसियन्ट भयो, कार्बनले तिनवटा मात्रै बोन्ड बनाएको देखेको छ। तर यो पाइरोल फ्युरानको केसमा हेर्ने हो भने अब नाइट्रोजन पोजिटिभवाला भएको कार्बन मतलब एटमको पनि अक्टेट कम्प्लिट भइहाल्यो। अनि यो कार्बनलाई हेर्ने हो भने पनि यो कार्बनमा पनि हेर्नुहोस् हाइड्रोजन भइहाल्छ, एउटा दुईटा तिनवटा चारवटा भनेपछि अक्टेट कम्प्लिट। जतासुकै चेक गर्दाखेरि इच एटमको अक्टेट कम्प्लिट हुन्छ। तर त्यस्तो केस चाहिँ बेन्जिनमा नहुने भएको हुनाले चाहिँ मोर रियाक्टिभ हुन्छ भनेर लेखिदिने है। ल अब यो च्याप्टर चाहिँ सक्यो। अब कहिलेकाहीँ फेरि यहाँ एउटा क्वेसन अर्को के सोध्छ भन्दाखेरि सक्यो भनेको अब एउटा लास्ट अझै ओल्ड is gold हेर्नुहोस् है। अब के के सोधेको छ, मैले ओल्ड is gold हेरेको त होइन, त्यही पनि फेमस फेमस क्वेसनहरू लेखेर पढाइरहेको। Outline the synthesis of 3 amino pyridine, 3 amino pyridine from beta picoline भनेर भनेको छ। यो बिटा पिकोलिन भन्ने अगाडि बनाइसक्नु भएको छ। बिटा पिकोलिन भनेको मैले यो पाइरिडिनको सिन्थेसिस गर्दाखेरि यस्तो कम्पाउन्ड बनाएको थिएँ होला, अनि त्यसपछि मैले त्यहाँ 3 मिथाइल पाइरिडिन भनेर लेखाएको थिएँ होला होइन। नाइट्रोजन अगाडि हेर्नुहोस् है, यहाँ CH3, okay 3 number पोजिसनमा 3 मिथाइल पाइरिडिन भनेको थिएँ। हो, यो कम्पाउन्डलाई नै भनिन्छ बिटा पिकोलिन। अब बिटा पिकोलिनबाट चाहिँ के बनाऊ भनेको छ हामीलाई, 3 नम्बरको पोजिसनमा एमिनोपाइरिडिन बनाएको देखाऊ भनेको छ। When beta picoline is treated with KMnO4 भनेको स्ट्रङ अक्सिडाइजिङ एजेन्ट हो, it gets oxidized into beta pyridine carboxylic acid बनाउँछ। एडिसन अफ अक्सिजन भनेको अक्सिडेसन कार्बोक्सिलिक एसिड। यो चाहिँ क्लासिकल कन्सेप्ट हो है। एडिसन अफ हाइड्रोजन भन्यो भने चाहिँ रिडक्सन भयो, एडिसन अफ अक्सिजन भन्यो भने अक्सिडेसन। तर अहिले मोडर्न कन्सेप्टमा चाहिँ के भनेर पढाएको थिएँ, loss of electron oxidation, gain of electron reduction. Okay, beta pyridine carboxylic acid. त्यसपछि पहिला फर्स्ट स्टेपमा यो बनाउने ल, यो बिटा पिकोलिन बनाउनुहोस् फेरि, यो नाइट्रोजन, त्यसपछि यहाँ आउँछ CH3 beta picoline. त्यसपछि यसलाई के राख्नुहोस्, KMnO4 राख्नुहोस्, स्ट्रङ अक्सिडाइजिङ एसिड। केमा कन्भर्ट हुन्छ भनेको छ त, कार्बोक्सिलिक एसिडमा। नाइट्रोजन COOH त्यसपछि बिटा पाइरिडिनलाई फेरि अगेन केसँग ट्रिटेड गर्ने? Thionyl chloride. अब सुन्नुभएको छ कि छैन? प्लस टूदेखिको कम्पाउन्ड हो यो। Beta pyridine is treated with thionyl chloride भनेको SOCl2 is further treated with अब यो एल्कोहलबाट अल्काइल हेलाइड बनाउँदाखेरि रियाक्सन लेख्थ्यौँ हामीले SOCl2, reaction with SOCl2 thionyl chloride and ammonia in presence of Br2 and KOH to give 3 aminopyridine अथवा बिटा पाइरिडिन पनि भनिन्छ, बिटा एमिनो पाइरिडिन अथवा 3 एमिनो पाइरिडिन, 3 एमिनो पाइरिडिन भनेर भन्ने। अब यसलाई बिटा पाइरिडिन कार्बोक्सिलिक एसिड बनायो। बिटा किन भनेको यो हाम्रो हेट्रो एटम हो, यो अल्फा पोजिसन, यो बिटा पोजिसन। ओके, बिटा पोजिसनमा के छ त? कार्बोक्सिलिक एसिड छ, त्यही भएर बिटा पाइरिडिन कार्बोक्सिलिक एसिड। यसलाई SOCl2सँग रियाक्सन गर भनेको छ। अब रियाक्सन गर्दाखेरि अब यहाँ के हुन्छ त? सिएल ग्रुप आउँछ, यो ओएल जान्छ, सिएल ग्रुप आउँछ। Nitrogen C double bond O Cl. त्यसपछि यसलाई केसँग रियाक्सन गर्नुहोस्? अमोनियासँग रियाक्सन। अमोनियासँग रियाक्सन गर्दाखेरि अब सिएल चाहिँ फेरि NH2मा जाने भयो, अमाइड बन्ने भयो। N C double bond O NH2। अब अमाइडसम्म आयो। त्यसपछि अमाइड बनिसकेपछि अब यसलाई चाहिँ के गर्ने? अब एउटा रियाक्सन पढ्नु भएको छ, प्लस टूमा नि पढेछ, सेकेन्ड इयरमा नि पढेछ, होफम्यान ब्रोमामाइड रियाक्सन भनेर अमाइडबाट अमाइनमा कन्भर्जन हुने रियाक्सन, होफम्यान ब्रोमामाइड रियाक्सन। ल अब यहाँबाट के भन्छ त? अब अमाइड चाहिँ अमाइनमा कन्भर्ट हुन्छ, NH2 आउने भयो यसलाई, यो अल्फा यो बिटा, बिटा एमिनोपाइरिडिन अथवा 1 यो 1 यो 2, यो 1 यो 2 यो 3, 3 amino pyridine, beta amino pyridine 3 amino pyridine। ल यसरी पढ्ने भयो है। ल अब यो च्याप्टर चाहिँ यति नै हो। यो बिटा पिकोलिन अथवा यो चाहिँ हाम्रो चाहिँ 3 मिथाइल जुन पाइरिडिन छ त्यो कसरी बनाइथ्यो त भन्दाखेरि यहाँ हेर्नुहोस् अगाडिपट्टि जनरलाइजेसन अब याद गर्दै जानु पर्यो, धेरै भइसक्यो, रिभाइज गरेको गरेपछि मात्रै हुन्छ है, नत्र लेख्न लाग्यो आउँदैन नि फेरि अर्ग्यानिक त आएको जस्तो मात्रै हुने, भुलेको भुल्लै हुन्छ। मैले एक्रोलिन भन्ने कम्पाउन्ड बनाएको थिएँ होला नि अगाडि, हेर्नुहोस् है, pyridine is synthesize from acrolein. Okay, acrolein भनेको भिनाइल ग्रुपमा सिएच हो, यसलाई अमोनियासँग ट्रिट गर्यो भने के बनाएको छ? 3 मिथाइल पाइरिडिन अथवा बिटा पिकोलिन, यसरी भनेको छ। ल अब यो च्याप्टर सक्यो। अब अझै वर्ल्ड is gold हेरेर कुनै नयाँ केही क्वेसन देखियो भने चाहिँ सोध्न सक्नुहुन्छ। ल अब आजलाई चाहिँ यति सकाएँ है, बुझिया छ नि यहाँसम्म?
बुझिया छ।
ओके हवस्, ल आजलाई एन्ड गरेँ है मैले।
हुन्छ।